मेरो आफ्नो मनबाट भने होइन, यो जुन भ्रष्टाचार गर्नेहरूले यो कुरा कसैले थाहा नपाइदिए हुन्थ्यो, थाहा पाउनेले पनि कसैलाई नभनिदिए हुन्थ्यो, यसलाई गुपचुप राख्दै हुन्थ्यो भन्ने चाहिँ एउटा सोचाइ हुन्छ।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
अनि त्यसलाई नै समातेर गीत बनाउँदाखेरि एउटा कुरो छ, कसैलाई भन्नु हुँदैन, यो कुरालाई गीत बनाएर गाउनु हुँदैन। हेर भए घने कुरो के छ भने टुँडिखेलमा ज्योतिषीलाई हात देखाउँदा धनी हुन्छ भने चुनाव लड्नु भने चाहिँ गीत बन्यो। अनि त्यही अनुसार गाएको हो। नेपालमा चाहिँ यो एउटा चाहिँ दण्डहीनताको प्रवृत्ति छ नि, त्यो प्रवृत्तिमाथि चाहिँ व्यङ्ग्य गर्ने हो। र अब हाम्रो आकाङ्क्षा, हामीले चिताएको कुरो चाहिँ के भनेदेखि देशमा सुशासन होस्, विधिको शासन होस्। भ्रष्टाचार त सबै संसारमा जहाँ पनि हुन्छ होइन, तर त्यसको पनि एउटा मापदण्ड हुन्छ नि। अब हाम्रो चाहिँ मापदण्ड एकदमै नागेको जस्तो लाग्छ कि मलाई। हुन त अब सरकारले चाहिँ भ्रष्टाचार गर्नु दिन्न, गर्नु हुँदैन भनिरहेछ, तर हामीले गरेको पनि देखिरहेछौँ। फेरि अब कुनै व्यक्तिले नगरे होला, तर टिममा कसै कसैले गरेको देखिरहेछौँ। र एउटा चुनाव भन्ने एउटा चाहिँ कस्तो माध्यम भयो भनेदेखि अब खुट्टामा चप्पल पनि लाउन नसक्ने मान्छेले चाहिँ चुनाव लडिसकेपछि चाहिँ केही वर्षमा चाहिँ मर्सिडिज बेन्च चढेर हिँड्ने चाहिँ हिँडेको हामीले देखेका छौँ। तर सबै नेतालाई भने होइन, गीतमा पनि त्यही भनेको छ। कति नेता त्यागी हुन्छन्, कतिले चाहिँ यो राजनीति क्षेत्रमा चाहिँ लागेर आफ्नो सर्वस्व गुमाएका पनि छन्। तर सबैलाई भनेको होइन, तर केही व्यक्तिहरू, केही भन्दा पनि धेरै नै व्यक्तिहरू जो हामीले हेर्दा हेर्दै हाम्रै आँखा अगाडि अरबपति पनि भएको छन्। अब उनीहरूको रहन सहन, उनीहरूको सोसाइटीमा लवाइ खवाइमा धेरै नै ठुलो परिवर्तन आएको हामी देख्छौँ होइन।
लवाइ खवाइ।
अब त्यो त अब कुनै उहाँहरू उद्योगपति त होइन, राजनीतिलाई नै उद्योग गर्नु भएन, राजनीतिलाई व्यापार गर्नु भएन। र चाहिँ जनताहरूमा बढी निराशा छाएको कारण पनि त्यही हो कि यो प्रवृत्ति चाहिँ भ्रष्टाचारको प्रवृत्ति चाहिँ रोकियोस्। अब राजनीतिमा मात्रै होइन कि यो प्रशासनिक क्षेत्रमा पनि त्यति नै छ। अब जनताहरूलाई सानो काम गर्न पर्यो भने पनि अब केही राहत नदिकन त्यो काम फत्ते होला भन्ने आशै गर्नु पर्दैन। अब सबैतिर व्यापक भएको छ। यसो सुन्छु कहिलेकाहीँ हामीले पुरानो पहिले पहिले गरेको हास्य व्यङ्ग्यको क्यासेटहरू सुन्छु, त्यो क्यासेटको व्यङ्ग्यहरू अहिलेको प्रवृत्तिलाई पनि मिल्ने छ क्या। भनेपछि राजनीतिमा व्यवस्था परिवर्तन भयो, धेरै थोक परिवर्तनहरू भए, तर चाहिँ समाजमा जुन हामी पीडित थियौँ, समाज जुन किसिमले पीडित थियो, त्यो समाज चाहिँ पटक्कै परिवर्तन भएन। नेताहरूको अनुहार परिवर्तन भयो, व्यवहार परिवर्तन भएन। त्यो अहिलेसम्म पनि कहिल्यै पुरानो नहोला जस्तो भयो कि यो अब त हामी त सप्रेछौँ, यो पुरानो यो यस्तो कुराहरू त आउटडेटेड भइसक्यो, यो फेसनभन्दा बाहिरको कुरा भयो, हामी त धेरै अहिले त हामी त धेरै सुशासनमा गइसक्यौँ भन्ने नै भएन क्या। त्यो पहिले जे थियो त्यो अहिलेलाई नै भने जस्तो फिल हुन्छ मलाई अहिले सुन्दाखेरि पनि। कला साहित्यको क्षेत्रमा के गर्न सक्यो भन्दैमा राजनीतिमा पनि त्यो मान्छे सफल हुन्छ भन्ने छैन। त्यो नेचरले दिएको हुन्छ। एउटा सङ्गठन गर्न सक्ने क्षमता एउटा नेतामा हुनुपर्छ। अब कुनै नेतामा चाहिँ प्लानिङ गर्न सक्ने क्षमता हुनुपर्छ। हामीसँग चाहिँ त्यो न प्लानिङ गर्न सक्ने क्षमतामा हामीले प्र्याक्टिस गऱ्यौँ। अब हामीभन्दा धेरै पढे लेखेका प्लानरहरू हुनुहुन्छ, उहाँहरूको अगाडि म देश चलाउँछु भनेर अगाडि तम्सिनु चाहिँ फेरि हामीले पनि गाली खाने हो। यो 2 महिनापछि फेरि तथा नाम हामीलाई गाली गर्न थाल्छन्। अब एकचोटि चुनाव जितिन्छ, पक्कै लड्यो भने जितिन्छ जस्तो लाग्छ मलाई। जोसुकै मान्छेसँग लड्नु पऱ्यो भने एकचोटिले जित्न सकिन्छ, तर 2 महिनापछि फेरि त्यो हामी हार्न थाल्छौँ क्या। किनभने अब केही गर्न सकिँदैन, फेरि एउटा व्यक्तिले गरेर हुँदैन क्या, त्यो यो समाज नै परिवर्तन हुनुपर्छ। अब राजनीतिमा चाहिँ के छ भनेदेखि अब प्रधानमन्त्रीले बहुमतले सिद्ध गरेर प्रधानमन्त्री हुन पाइन्छ।
बहुमत सिद्ध भएन भनेदेखि चाहिँ अल्पमतमा परिन्छ, भोलि चाहिँ अविश्वास प्रस्ताव लाग्छ, जान्छ। त्यस कारणले त्यो व्यक्ति राम्रो होला, तर उनलाई सपोर्ट गर्ने मान्छेहरू जस्तो चुनावमा जित्नलाई पनि डनहरूले पनि जितेका छन्, स्मगलरहरूले पनि जितेका छन्, कालो व्यापारीहरूले पनि जितेका छन् र त्यस्तो प्रवृत्ति भएका मान्छेहरूको सपोर्ट लिएर अब प्रधानमन्त्री हुनुपर्ने, राष्ट्रपति हुनुपर्ने छ क्या यो। त्यस कारणले सांसद हुनको लागि मान्छेको चरित्र, आचरण त्यो चिज नबुझिकन जो पायोलाई चाहिँ राजनीतिक पार्टीले चाहिँ टिकट दियो भनेदेखि फेरि चुनाव जितेर आउनु त डनहरू नै हो, डनहरूले छानेको मान्छेले त स्वच्छ शासन त गर्न गाह्रो हुन्छ, सधैँ उसलाई त्यही व्यक्तिहरूसँग डर भइरहन्छ। त्यो कारणले गर्दाखेरि राजनीति संस्कारमै परिवर्तन हुनुपर्छ र सबभन्दा ठुलो चाहिँ जनता हामीले नेतालाई मात्रै गाली गर्छौँ, जनताले पनि भोट दिँदाखेरि कमसेकम त्यो मान्छेको ब्याकग्राउन्ड के छ त्यो हेरेर दिनु पर्यो, त्यो मान्छेको चाहिँ क्रियाकलाप के छ हेरेर दिनु पर्यो। अब यहाँ चाहिँ कसरी चुनावमा बेपत्ता पैसा खर्च गर्ने, बेपत्ता पैसा खर्च गर्ने, जसले पैसा खर्च गर्छ उसले चाहिँ सबैले होइन, केही मान्छेहरूले स्वच्छ मान्छेले जितेका छन्, तर माहौल तिनीहरूकै हुन्छ जसले धेरै पैसा खर्च गर्छ र हामीले पनि त्यस्तै मान्छे छान्छौँ क्या। आज हामीलाई कसैले चाहिँ मिठो कुरा गरिदियो, कसैले अलिकति खानिदियो, अलिकति दियो भनेदेखि हामी त्यसलाई भोट हाल्छौँ। त्यस कारणले त्यस्तो भोट हाल्ने प्रवृत्ति पनि हाम्रो नेपाली जनतामा परिवर्तन हुनुपर्छ जस्तो लाग्छ। त्यस कारणले मैले चुनाव लड्ने भन्ने कुरा त त्यो त गीतमा मात्रै हो। हामीले चाहिँ यो जति गऱ्यौँ यो यत्रो वर्ष यही क्षेत्रमा काम गरेर यो कुनै पनि पेसा चेन्ज नगरिकन, परिवर्तन नगरिकन यसमै हामीले हाम्रो जीवनलाई विश्राम दिनुपर्छ। राजनीति भनेको धेरै टाढाको कुरा हो। हामी चाहिँ राजनीति गर्दैनौँ, कहिले पनि राजनीति गरेका छैनौँ, तर राजनीति नन पोलिटिकल पोलिटिसियन भयौँ क्या हामी। पोलिटिसियन होइन, तर पोलिटिसियन पनि किन भयो भनेदेखि हाम्रो काम गर्ने हास्य व्यङ्ग्यको काम गर्ने भएको हुनाले हास्य व्यङ्ग्यले चाहिँ जहिले पनि प्रतिपक्षको चाहिँ भूमिका समाजमा निभाइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि कतिलाई राजनीति जानेको जस्तो भन्ने छ, तर राजनीति बाहिर बसेर चाहिँ व्यङ्ग्य गर्नु र त्यहाँभित्र बसेर चलाउनुमा धेरै फरक हुन्छ। त्यस कारणले हामी त्यो राजनीतिमा कहिले पनि आउनु नपरोस्। कमेन्टहरूमा आउँछ कि तपाईँहरू चुनावमा उठ्नु पऱ्यो भन्छ, त्यो विकल्प नदेखेर हो। विकल्प नदेखे नेपाली जनताहरूले धेरैजनालाई टेस्ट गरिसके क्या, पञ्चायतका धेरै नेताहरू टेस्ट गरिसके, बहुदलका धेरै नेताहरू टेस्ट गरिसके, गणतन्त्रका धेरै नेताहरू टेस्ट गरिसके। अब यसलाई दिएर हुन्छ कि उसलाई लिएर हुन्छ कि भन्दाखेरि सबैतिरबाट निराश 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 मात्रै भएको हुनाले अब वैकल्पिक रूपमा कहिलेकाहीँ हाम्रो नाम आउँछ, अब हामी जस्तै अरू मान्छेहरूको जसले चाहिँ अलिकति आवाज उठाउँछ तिनीहरू आइए हुन्छ कि भन्ने चाहिँ फिलिङ छ। त्यो गर्नु त्यो चाहिँ जनताहरूले विकल्प नदेखेर भनेको। हामीले यो राजनीतिभित्र नै विकल्प खोज्नुपर्छ र नजानेको मान्छेले राजनीति गर्नु हुँदैन भन्ने चाहन्छु म।